नमस्ते, नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू। फ्री एजुकेसन इन नेपाल अन्तर्गतको आजको लाइभ क्लासको लागि प्रतीक्षामा रहनुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत छ। आउनुहोस्, फेरि तपाईँहरूको समक्ष म कमल कुमार ठाकुर आइपुगेको छु अप्सनल म्याथ लिएर। र अप्सनल म्याथको यो अस्तिको पढाएको 20 नम्बरसम्म र अहिले यो 21 नम्बरदेखि बाँकी थियो र त्यो आज म कन्टिन्यू गर्न चाहन्छु त्यहाँदेखि। र तपाईँले देख्न सक्नुहुन्छ, 21 नम्बरको क्वेसन यहाँ छ। वास्तविक फलन fx equal to 2x plus 3 का लागि f 2.99, f 3.01 र f 3 का मानहरू पत्ता लगाउनुहोस्। के यो फलन fx, यो फलन x equal to 3 मा अविच्छिन्न हुन्छ, अर्थात् कन्टिन्युअस हुन्छ कि हुँदैन, त्यो पत्ता लगाउनुहोस्। त कन्टिन्युअस हुनको लागि left hand limit, limit value र फङ्सनल भ्यालु इक्वल हुनुपर्छ। त यहाँ लिमिट भ्यालु भनेको यो दुईटा हो, यो लेफ्ट ह्यान्ड लिमिट हो, यो राइट ह्यान्ड लिमिट हो र यो फङ्सनल भ्यालु हो। त यो तिनटै बराबर आयो भने, राउन्ड फिगरमा समान आयो भने हामीले बुझ्नुपर्छ कि यो function f function fx is equal to 2x plus 3 x equal to 3 मा कन्टिन्युअस हुन्छ। यदि फरक पर्न गयो भने तब हुँदैन। त त्यसको लागि हामीले यो निकाल्नु पर्ने हुन्छ। त सबभन्दा पहिला यो निकालिदियो लेफ्ट ह्यान्ड लिमिटको लागि। यहाँ fx is equal to दिएको छ 2x plus 3। त त्यसैले f 2.99 को निकालिदिउँ। त x, जहाँ x छ त्यहाँ हामीले राखिदिने 2.99 प्लस 3। त यो हुन्छ कति? दुईले गुणा गरिदियो, दुई नमा 18, एक रह्यो, दुई नमा 18 र एकले 19, फेरि एक रह्यो, दुई दुना चार र एकले पाँच, यति भयो। दुई डिजिट अगाडि डेसिमल हाल्ने, अब प्लस 3। यो हुन्छ कति? 5 र 3 8.98, यति। र एउटा एन्सर यो भइहाल्यो। अर्को f 3.01, यो राइट ह्यान्ड लिमिट हो। यो निस्कियो, यो f 3.01। त यसैमा 2 इन्टु 3.01 प्लस 3, यो दुईले गुणा गरिदियो, दुई एकाङ दुई, दुई शून्यको शून्य, दुई तिया छ, दुई डिजिट अगाडि डेसिमल हाल्ने, प्लस यो 3, 3 जोडेपछि 6 र 3ले 9, 9 हुन्छ यो 9.02। त यो भइहाल्यो यसको। अब त्यसपछि फङ्सनल भ्यालु छ यो f3 निकाल्नु पर्ने। f3, त f3 यसैमा 2x plus 3, त 2 इन्टु 3 प्लस 3, दुई तिया छ प्लस 3 9 भयो। त यसरी यो यसको पनि निस्कियो, यो पनि निस्कियो, यो पनि निस्कियो, तिनटै निस्किहाल्यो। अब यसमा जवाब दिनु छ कि के यो फलन x equal to 3 मा अविच्छिन्न हुन्छ? Find the value of this, this, this and is the function continuous at x equal to 3? त हो, यो कन्टिन्युअस हुन्छ। किन हुन्छ त? यहाँ हेर्नुहोस्, एफ यो लेफ्ट ह्यान्ड लिमिट पनि 8.98, यसको राउन्ड फिगरमा यदि हामी लान चाहन्छौँ त यो कतिको नजिकमा जान्छ? 9को नजिकमा। 8.98 भनेको लगभग 9को आसपासमा छ। यो पनि 9.02 भनेको यो पनि लगभग 9को आसपासमा छ।
9 को आसपासमा छ र f3 जुन फङ्सनल भ्यालु छ यो पनि 9 मै आयो। यसको मतलब यो तिनटै भ्यालु लगभग 9 को आसपासमा, यो फङ्सनल भ्यालुको आसपासमा लिमिट भ्यालु पनि छ। त त्यसैले यो के हुन्छ? कन्टिन्युअस हुन्छ। त हामीले के गर्ने? एन्सर लेख्ने, yes, the function fx is continuous at the point x equal to 3. Why? Because limit value is equal to functional value. That is, left hand limit is equal to right hand limit is equal to functional value. अत fx is equal to 2x plus 3 मा अलि भाषा मिलाइदिउँ, को x equal to 3 मा limit value is equal to functional value। भएकोले दिएको फलन x equal to 3 मा अविच्छिन्न हुन्छ, अर्थात् भनौँ कन्टिन्युअस हुन्छ। र यस पछाडि अर्को क्वेसन आउँछ 22 नम्बरको, मेट्रिक्स विधिको प्रयोग गरी दिएका समीकरणहरू हल गर्नुहोस्। मेट्रिक्स विधि, यहाँ दुईटा समीकरण दिएको छ, एउटा यो र अर्को यो। यो दुईटै समीकरणलाई हामी धेरै विधिले हल गर्न सक्छौँ। त यहाँ गर्नुपर्ने हो मेट्रिक्स विधिले। त सबभन्दा पहिला यो दुईटै समीकरणलाई मेट्रिक्स फर्ममा लेख्नुपर्ने हुन्छ, अनि मात्रै मेट्रिक्स विधिले हल हुन्छ। हेर्नुहोस्, यहाँ दिएका समीकरणहरूलाई मेट्रिक्स रूपमा लेख्दा त ल कसरी लेख्ने? 3 5 x र y को कोफिसियन्टलाई 3 5, अनि यसमा पनि x y को कोफिसियन्टलाई 2 माइनस 3, एउटा मेट्रिक्स यो भेरिएबलवाला matrix x y, resultant matrix यता 11 र 1। यसरी हामी मेट्रिक्स फर्ममा लेख्छौँ। यो 5 हो है, मेट्रिक्स रूपमा लेख्छौँ। अब यसलाई हामीले केही लेट गरिदिउँ, जहाँ मानौ a is equal to यो मेट्रिक्सलाई 3 5 2 माइनस 3, अनि x is equal to यो x y लाई र b equal to यो रिजल्टेन्ट म्याट्रिक्स लेखिदियो 11 1। त्यसैले यो के हुन्छ, यसको ठाउँमा हामी a, यो x is equal to यो b हुन्छ। त x is equal to यो ए इन्भर्स बी डाइरेक्टै लेख्दा पनि हुन्छ, अलिकति डाइरेक्टै नलेखौँ, हामीले ए इन्भर्सले मल्टिप्लाई गरिदिउँ दुवैतिर। त A inverse into A into X is equal to A inverse into B। यहाँ लेखिदिउँ, दुवैतिर ए इन्भर्सले गुणन गर्दा यो A into A inverse identity matrix हुन्छ, into X is equal to A inverse B। और आईसँग आइडेन्टिटीसँग यक्सको मल्टिप्लाई हुँदा यक्सै हुन्छ, यता हुन्छ ए इन्भर्स बी। यसलाई इक्वेसन 1 गरिदिउँ त। हामीलाई ए इन्भर्स यदि थाहा भइहाल्छ, अब बी त थाहै छ उ त्यहाँ, त ए इन्भर्स यदि पत्ता लगाइहाल्छौँ र ए इन्भर्सको भ्यालु इन इक्वेसन 1 मा हामी हालिदिन्छौँ त हामीले सजिलै यक्स म्याट्रिक्स निकाल्न सक्छौँ। यक्स भनेको यक्स why value हामी निकाल्न सक्छौँ। त्यसैले ए इन्भर्स निकालिदिउँ ल। ए इन्भर्सको लागि हामी पहिला के गर्ने, डिटर्मिनेन्ट ए निकाल्ने। डिटर्मिनेन्ट ए के हुन्छ, यो ए जुन म्याट्रिक्स छ 3 5 2 -3, 3 5 2 -3, यसको भ्यालु निकाल्नुपर्छ। यसरी 3 तिया 9 माइनस 9 माइनस 5 दुना 10, यो कति भयो, माइनस 19 भयो। त ए को डिटर्मिनेन्ट निस्कियो, तब त हामी ए इन्भर्स निकाल्न सजिलो भयो। यतैतिर गरिदिउँ। त्यसैले ए इन्भर्स के हुन्छ, 1 by determinant A into adjoint A। त 1 by minus 19 into adjoint A। Adjoint A कसरी निकाल्छौँ त ए जुन म्याट्रिक्स छ यसको प्राइमरी डायगोनलको एलिमेन्टलाई हामी इन्टरचेन्ज गरिदिन्छौँ, अर्थात् 3 भइहाल सुरुमा छ त यो लास्टमा आइहाल्छ, माइनस 3 फर्स्टमा आइहाल्छ र बाँकी एलिमेन्ट्सहरूको साइन चेन्ज गरिदिन्छौँ, प्लसको माइनस माइनसको प्लस। त यसको एडजोइन्ट ए निकालौँ, माइनस 3 सुरुमा आउँछ, प्लस 3 लास्टमा जान्छ, अनि बाँकी दुईटाको साइन चेन्ज, प्लस 5 को माइनस 5 अनि यो प्लस 2 को माइनस 2। यसरी हामी एडजोइन्ट ए निकाल्छौँ। त 1 by determinant A into adjoint A, यसरी ए इन्भर्स निस्किन्छ। कति हुन्छ यता गरिदिउँ त, यतिले मल्टिप्लाई गर्दा माइनस माइनसको प्लस भइहाल्छ, 3 बाई 19, यसमा माइनस माइनसको प्लस भइहाल्छ, 5 बाई 19, यसमा माइनस माइनसको प्लस भइहाल्छ, 2 बाई 19, यसमा माइनस प्लसको माइनस हुन्छ अनि 3 बाई 19। ल ए इन्भर्स हामी निकाल्यौँ। अब चाहिएको छ के, यो ए इन्भर्सको भ्यालु यसमा हालेर यक्सको मान निकाल्नु छ। अब ए इन्भर्स र बी को मान समीकरण 1 मा राख्दा त यक्स म्याट्रिक्स निस्कन्छ। ए इन्भर्स बीमा हामीले ए इन्भर्सको भ्यालु हालिदिन्छौँ। ए इन्भर्सको भ्यालु यति 3 by 19, 5 by 19, 2 by 19, 3 minus 3 by 19। अनि ए इन्भर्स यो भइहाल्यो। अब बी कति छ त 11 1। अब यसैलाई हामीले मल्टिप्लाई गरेर ए यक्स निस्किन्छ। त यसलाई रलाई कलमसँग मल्टिप्लाई गर्ने, म्याट्रिक्सको मल्टिप्लिकेसन तपाईहरुलाई थाहा हुन्छ। फर्स्ट रोको फर्स्ट कलमसँग गर्ने, तब सेकेन्ड रोको फर्स्ट रोको फर्स्ट कलमसँग गर्ने, अर्को पनि कलम भएको भए अरूमा पनि गर्थ्यौँ, तर छैन। त फर्स्ट कलममा हुने बित्तिकै सेकेन्ड रोले तब गर्ने, पहिला फर्स्ट रोले। त यसको 11सँग हुन्छ, त 11 3 जा 33 बाई 19 यति। अनि प्लस सेकेन्ड, यो सेकेन्ड एलिमेन्टको सेकेन्डसँग त 5 एकाङ 5 बाई 19 एकाङ 19। यो फर्स्ट रोको मल्टिप्लाई भयो। अब सेकेन्ड रोको मल्टिप्लाई यसको त 2 को 11 दुना 22 बाई 19 एकाङ 19। अनि प्लस यो माइनस छ त माइनस प्लसको माइनसै हुन्छ, 3 बाई 19। ल, यो आउँछ कति? यो जोड्दाखेरि कति हुन्छ? 33 प्लस 5, 5 3 8, 38, 38 बाई 19 भयो। यो 22 बाट 3 गइहाल्यो त कति हुन्छ? 19 है। त यो 19 बाई 19, त 19 दुना 38, यो कट्छ, 19 दुना, यो 19 19 कटेर 1, त यो आयो कति? 2 1 है, यति। त यो यक्स भनेको 2 1, त यो यक्स भनेको यक्स why हो। त x y equal to 2 1 भयो, त यक्सको भ्यालु 2 भयो र वाइको भ्यालु 1 भयो। Therefore x equal to 2 and y is equal to 1। ल, यसरी हाम्रो यो क्वेसनको सल्भ भयो। ल, यस पछाडि अर्को क्वेसन आउँछ 15 नम्बर। यहाँ छ समीकरण 6x square minus xy minus y square equal to 0 ले प्रतिनिधित्व गर्ने जोडा रेखाहरूको समीकरण पत्ता लगाउनुहोस् र ती रेखाहरू बीचको कोण पनि पत्ता लगाउनुहोस्। त सबभन्दा पहिला यसलाई फ्याक्टराइज गरेर हामी जोडा रेखाहरू पत्ता लगाउनु पर्ने हुन्छ। यहाँ दिएको समीकरण कति हो? 6x square minus xy minus y square is equal to 0 यति छ। यो फ्याक्टराइज गर्नु पर्यो, गुणा गरेर 6 हुनुपर्ने घटाएर 1, त 3 दुना 6, 3बाट 2 गयो 1। यसरी हामीले 6x square अनि यहाँ माइनस 3xy plus xy होइन 2xy, अनि 3 दुना 6 हुन्छ, 3बाट 2 गयो 1 हुन्छ, अनि minus y square is equal to 0। Common लिउँ यो दुईटामा 3x common आउँछ, त 3 2 जा 2 रह्यो, एउटा यक्स रह्यो। यसमा 3x common आइसकेपछि वाइ रह्यो। त्यस्तै यसमा प्लस कमन आउँछ वाइ, वाइ कमन आएपछि 2x रह्यो, माइनस एउटा वाइ। त 2x minus y, 2x minus वाइको एउटा 2x minus y common आयो, बाँकी रह्यो 3x plus y. यही भइहाल्यो दुईटा समीकरण। Therefore 2x minus y is equal to 0 एउटा समीकरण भइहाल्यो, अनि 3x plus y is equal to 0 अर्को समीकरण भइहाल्यो। जुन सोधेको थियो नि समीकरण, दुईटा समीकरणहरू, जोडा रेखाको दुईटा समीकरणहरू पत्ता लगाउनुहोस्, यही हो दुईटा। अब यसमा अझै के भनेको छ, ती रेखाहरू बीचको कोण पनि पत्ता लगाउनुहोस्।
त ती रेखाहरू बीचको कोणहरू पत्ता लगाउनको लागि यो जुन दिएको समीकरण छ यसलाई ax square plus 2hxy plus by square equal to 0 सँग कम्पेयर गर्नुपर्ने हुन्छ र यसबाट a, h र b निकाल्नुपर्छ। त्यसपछि हामी कोण निकाल्ने जुन फर्मुला छ थिटा इक्वल टु या tan theta is equal to त्यो फर्मुलामा लगाइदिने। त ल यहाँ हामीले त्यही गरौँ, या अब गरिदिउँ। अब दिएको समीकरण यो 6x square minus 2 minus xy minus y square is equal to 0 लाई ax square plus 2hxy plus by square is equal to 0 सँग तुलना गर्दा हुन्छ के? ए भनेको के हो? एक्स स्क्वायरको अगाडिमा, यहाँ एक्स स्क्वायरको अगाडिमा के छ? 6 छ, त ए इक्वल टु 6 भयो। त्यस्तै 2h is equal to के छ? एक्स वाईको कोफिसियन्ट हो 2h, त 2h के भइहाल्यो? Minus 1। 2h is equal to minus 1, त देयरफोर यसमा h is equal to minus 1 by 2 हुन्छ। र बी के हो त? वाइ स्क्वायरको कोफिसियन्ट हो, यहाँ वाइ स्क्वायरको कोफिसियन्ट माइनस 1 छ, त त्यसैले बी इक्वल टु के भयो? माइनस 1। त त्यसैले ती दुई भनेको यो दुईटा रेखाहरू बीचको कोण, ती दुई रेखाहरू बीचको कोण के हुन्छ? Theta is equal to tan inverse 2 into root under h square minus ab by a plus b। यो फर्मुला हो, यसमा हामीले बसाइदिने सबैको ए को, बी को, एच को भ्यालु त निस्किन्छ। के हुन्छ यो? Tan inverse 2 into रुटमा एच स्क्वायर, एच कति छ निस्केको? माइनस 1 बाई 2, त यसको स्क्वायर माइनस एबी, त ए हो 6 र बी हो माइनस 1, त 6 इन्टु माइनस 1 यो रुटभित्रमा छ है। अब बाई ए प्लस बी, त बाई ए प्लस बी, त 6 माइनस 1 प्लस माइनसको माइनसै हुन्छ। त यसलाई tan इन्भर्स यो 2 रुटमा कति हुन्छ त? माइनस 1 बाई 2 को स्क्वायर 1 बाई 4 हुन्छ। अब माइनस माइनसको प्लस भइहाल्यो, 6 1 जा 6 भयो। अब बाई ए प्लस बी भनेको 6बाट 1 गयो 5 भयो, यो 5 हो। ल यसलाई हामीले यतातिर गरिदिउँ। Theta is equal to tan inverse अनि 2 इन्टु रुटमा हुन्छ के 1 1 प्लस 4 6 जा 6 चौको 24, 1 प्लस यति बाई 4 बाई 5। 2 इन्टु यो रुटभित्रमा 25 बाई 4 त्यति बाई 5। यो 2 इन्टु 25 को 5 निस्कन्छ र 4 को 2 निस्कन्छ, त्यति बाई 5। यो पनि 2 2 काट्दा हुन्छ, टेन इन्भर्स आयो 5 बाई 5। यो पनि 5 5 कटिहाल्छ, tan inverse 1। Tan inverse 1 भनेको 45 डिग्री। टेन 45 डिग्रीको मान कति हुन्छ? 1 हुन्छ। त यही आयो बिचको एङ्गल। त ती दुई रेखाहरू बिचको कोण कति डिग्रीको हुन्छ? 45 डिग्रीको हुन्छ। र यसरी यो क्वेसनको पनि एन्सर कम्प्लिट हुन्छ। एउटा कुरा अझै छ, त्यो कुरा के हो? यदि दुईटा सरल रेखाहरू, म यहाँ फिगरमा देखाउँछु, दुईटा सरल रेखाहरू छ जसमा एउटा एङ्गल यदि 45 डिग्री छ त यो अर्को, यो पनि त त्यो दुईटा रेखाहरू बिचको कोण हो, त यो पनि कोण निकाल्नु पर्ने हुन्छ। यो न्यून एक्युट एङ्गल हुन्छ र अब्ट्युज एङ्गल पनि निकाल्नु पर्ने हुन्छ। यो प्लस माइनस दुईटै भ्यालु आउन सक्छ। खास गरी हामी के गर्छौँ, प्लस भ्यालु आएपछि एक्युट एङ्गल लिन्छौँ, माइनस भ्यालु आएपछि अब्ट्युज लिन्छौँ। यहाँ हामीलाई प्लसै भ्यालु आएको छ त एक्युट एङ्गल हो, तर अब्ट्युज पनि हुन्छ, अधिक कोण पनि हुन्छ। न्यून कोण 90 डिग्रीभन्दा कम र अधिक कोण 90 डिग्रीभन्दा बढी 180 भित्रको कोणलाई हामी भन्छौँ। त यही हेर्नुहोस् न, त यो 45 छ त यो कति हुन्छ? 180 माइनस 45, 180 डिग्री माइनस 45 कति आउँछ? 135 डिग्री। त यो कुन कोण हो? अधिक कोण हो। यो न्यून कोण हो र यो अधिक कोण हो। अर्थात् theta is equal to 180 degree minus 45 degree गरेर यो 135 डिग्री पनि हुन सक्छ। यो कुन कोण भयो? अधिक कोण र यो न्यून कोण है, दुइटै हुन सक्छ। त ल, यस पछाडि अर्को।